कास्की, काठमाडौँ र रूपन्देहीको मुद्दामा रवि लामिछाने रिहा भएसँगै उनी विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। मुद्दा दर्ता भए पश्चात लामिछाने पुनः चितवन प्रहरीको हिरासतमा जानेछन्। चितवनको साहारा बहुउद्देश्यीय सहकारी संस्था ठगीमा लामिछाने संलग्न रहेको आरोप छ। लामिछानेले 5 जिल्लाको सहकारीको रकम गोर्खा मिडिया कम्पनीमा ल्याएर अपचलन गरेको संसदीय छानबिन समितिले देखाएको थियो। सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध साहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था ठगीमा चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता हुँदैछ। सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गर्ने तयारी गरेको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्य तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर प्रहरीको फाइल फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा एक साता अगाडि मात्रै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले आज उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न लागेको हो। रवि सहितलाई ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि सरकारी वकिल कार्यालयका एक कर्मचारीले बताए। विभिन्न जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दामा धरौटी बुझाएका लामिछानेलाई चितवनमा पनि मुद्दा दर्ता भएपछि चितवन ल्याइनेछ। प्रहरीको अनुसन्धानमा 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरौटी तिरेर लामिछाने छुटेका थिए।